नमस्कार अनि हार्दिक स्वागत छ। आज साउन महिनाको 26 गते सोमबार, अगस्त 11 तारिक। आजको नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर उपस्थित भइसकेको छु। आजको बजार पनि अब सुरुवातदेखि नै बजारमा कुनै पनि चहल पहल भएन भन्दा पनि हुन्छ है। आजको बजार अब सुरुवातमा केही बढ्ने कोसिस चाहिँ गरेको थियो, थोरै हायर हाई हायर लो higher high बनाएको थियो होइन। यो भनेको लगभग आधा घन्टाको बिचमै अब यो भयो, दुई पटक हायर हाई बनायो। त्यसपछि चाहिँ बजारमा करेक्सन भएको, यसले चाहिँ लोवर लो फर्मेसन गरिसकेपछि लोवर हाई लोवर लो हुँदै बजार बन्द भएको छ। आज पनि बजारमा प्यानिक सेलिङ नै छ भन्ने देखिन्छ, किनभने भोल्युम बढ्दो क्रममा छ। आज 10 अर्ब त भोल्युम आयो, तर चाहिँ अब सेलिङ भोल्युम ज्यादा देखिन्छ, ठिकै छ। तर पनि अब के रूपमा लिन सकिन्छ भन्दाखेरि भोल्युम बढ्दो क्रममा चाहिँ केही पार्टिसिपेन्टहरू त बढ्दै गएका छन् नि त। अब सेलिङ नै भए पनि, प्यानिक सेलिङ नै भए पनि कसैले क्याप्चर गरेको छ होइन, कसैले किनेको छ, यो अकुमुलेसन गरेको छ र घट्यो भने पनि अझ केही समय घटेर अथवा भनौँ न एउटा लिक्विडिटी फुलफिल हुने समयसम्म एरियासम्म चाहिँ घटेर फेरि बजार माथि नै जाने हो। त्यो हिसाबले चाहिँ भोल्युम बढ्दै जानु भनेको एउटा केही पार्टिसिपेन्ट बढ्यो भन्ने चाहिँ देखिन्छ। तर चाहिँ अलिकति बजार घट्दै गर्दा भोल्युम बढ्नु भनेको फेरि यो चाहिँ अलिकति नेगेटिभ पनि हुनसक्छ। हेरौँ, अब बजार चाहिँ अहिले यसै गरी बढ्छ भन्ने आशा त अब मैले गरेको थिएन है। बजार कि चाहिँ घट्नुपर्छ बजार, कि चाहिँ 2-4 दिन साइडवेज हुनुपर्छ, लिक्विडिटी फुलफिल भएको छैन, पुगेको छैन भन्ने कुरा मैले हरेक भिडियोहरूमा गरिरहेको थिएँ होइन। आज पनि बजार बढ्छ भन्ने मेरो अनुमान थिएन र बजार घटेरै बन्द भएको छ। लागौँ समरीतर्फ। आज बजार 27.90 अङ्क अर्थात् 0.97 प्रतिशतले घटेर 2822.46 बिन्दुमा बन्द भएको छ। 10 अर्ब 21 करोडको कारोबार भएको देखिन्छ। 30वटा कम्पनीको मात्रै मूल्य बढेको छ, 220वटा कम्पनीको मूल्य घटेको छ भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा आज आरएफपिएल परेको छ, जुन राइट सेयरको प्राइस एडजस्टमेन्ट पछि आज पहिलो दिन सर्किट लागेको छ। त्यसै गरी पिएमएचबिएल पहिला त सर्किट नै लागेको थियो, पछि अलिकति घटेछ, 6%ले बढेको छ क्लोजिङमा। त्यसै गरी बिएनएचसी आज 3%ले बढेको छ भने एसबिएल, एटिबिएल, एनआरआइसी, एमएचएल, एचपिबिएल, सिटी लगायतका कम्पनीहरू चाहिँ आज केही बढेको देखिन्छ। टप लुजरमा पर्ने कम्पनीहरू चाहिँ आज युएसएलबी, आज माइक्रो फाइनेन्स धेरै परेका छन् है टप लुजरमा चाहिँ। अब युएसएलबी चाहिँ 7%ले घटेको छ, झन्डै नेगेटिभ सर्किट नै लागेको थियो, पछि केही फर्किएछ। अनि एलइसी पनि घटेको छ, 2-3 दिन राम्रै मुभ लियो, त्यसपछि आज चाहिँ प्रफिट बुक भएको छ, यसमा 7%ले घटेको छ। त्यसै गरी टिटिएल झन्डै 7%ले नै घटेको छ। अनि सिवाइसिएल, डब्लुएनएलबी, एमएलबिएस, समता समाज लगायतका कम्पनीहरू चाहिँ आज घटेको देखिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू छन्। शिवम आज धेरै टर्नओभर गर्ने कम्पनीमा परेछ होइन। एचआरएल, एनआरआइसी, साहस र बिपिसिएल देखिन्छ भने टप भोल्युममा आज एलइसीको कारोबार भएको छ 8,69,000 किता, त्यसै गरी शिवमको 8,30,000 किता, बिएचएल 7,84,000 किता, अनि गएर एचआरएल, बिएचएल, त्यसै गरी साहसको 5,30,000 किता अनि एचआरएल 4,25,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ के छ अवस्था है। आजको सब इन्डेक्स हेर्दा म्युचुअल फन्ड र अदर इन्डेक्स चाहिँ केही ग्रिन देखियो भने अरू सबै घटेका छन्। आज 2 प्रतिशतभन्दा बढीले चाहिँ डेभलपमेन्ट ब्याङ्क घटेछ है, 2.31 प्रतिशतले। त्यसै गरी 1 प्रतिशतभन्दा बढीले घट्नेमा चाहिँ फाइनेन्स छ, हाइड्रो पावर छ अनि इन्भेस्टमेन्ट छ। त्यसै गरी नन लाइफ छ अनि गएर ट्रेडिङ इन्डेक्स छ, 2 प्रतिशतभन्दा बढीले घट्नेमा माइक्रो फाइनेन्स पनि परेछ आज। अरू चाहिँ सामान्य प्रतिशतको घटाइ छ ब्याङ्किङमा, अनि गएर होटल एन्ड टुरिज्म, त्यसै गरी लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर र अदर इन्डेक्समा चाहिँ सरी म्यानुफ्याक्चरहरूमा चाहिँ 1 प्रतिशतभन्दा कमको घटाइ छ भने यो अदर इन्डेक्स त ग्रिन नै देखियो। आज केही चाहिँ एचआरएल, एनआरआइसी लगायतका कम्पनीहरू चाहिँ केही ग्रिन भइरहेका थिए। एनआरआइसीले गर्दा पनि आज केही यसमा मुभमेन्ट देखिन्छ। दुईवटा एनआरएम बढेछ आज चाहिँ, त्यसै गरी एनआरआइसी बढेको छ 2%ले। यसले चाहिँ अदर सेक्टरलाई आज केही ग्रिन बनाउन सफल भएको छ। समग्रमा हेर्दाखेरि आज पनि बजारमा केही सेलिङ थियो भन्ने चाहिँ देखियो है, सहजै अनुमान लगाउन सकिन्छ। बजारमा अब भनौँ न अहिलेको परिस्थिति हेर्दाखेरि बजारमा त्यस्तो अपट्रेन्ड नै जान्छ बजार हो, अब यसै गरी जान्छ भन्ने आधारहरू चाहिँ खासै भेटिएको थिएन है। अब बजारमा हल्लाहरू जे जे भए पनि स्मार्ट मनीको इन्ट्री भएको छैन बजारमा। स्मार्ट मनीहरूले 3000मा केही प्रफिट बुक गरेका छन्, तिनीहरूले चाहिँ केही वाच गरिरहेका छन् इन्ट्री गर्नको लागि। त्यो हिसाबले चाहिँ बजारमा त्यस्तो ठुलो भोल्युम पनि आएको छैन। 81 अब 20 अर्ब प्लसको कारोबार भएको बजारमा चाहिँ बजार घटेर 6-7 अर्बमा झर्नु भनेको चाहिँ यो बजारको लागि चाहिँ अब वृद्धि हुने अथवा भनौँ न त्यो आशा गर्ने समय चाहिँ अब थिएन भनौँ, अथवा त्यो आशा हामीले गर्न सकिँदैन थियो, त्यो भोल्युमबाट पनि हामीले अनुमान गर्न सक्थ्यौँ है। त्यसै गरी नै बजार घटेको छ। अब बिस्तारै बजारले केही अब मुभ त लिएला, तर केही समय लाग्ने जस्तो चाहिँ देखिन्छ। लागौँ अब आजको टप 10 ब्रोकरको अवस्था के छ त्यो हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि चाहिँ आज लगभग कति छ, 6वटा ब्रोकरको बाई छ है। आज 4वटा ब्रोकरले मात्रै सेल गरेको अवस्था देखियो। 58को आज बाई छ, त्यसै गरी 34 42को बाई छ, अनि गएर 33को बाई छ र 6 र 62को बाई छ। भनेपछि आज 6वटा ब्रोकरको बाई हुँदै गर्दा 56को सेल रहेछ, 49को सेल रहेछ, अनि गएर 44 र 45को सेल रहेछ। टप 10 ब्रोकरको अवस्था हेर्दै गर्दाखेरि चाहिँ के छ भन्दा अलिकति बजार घटिरहेको छ। यहाँनिर कसैले न कसैले त किनिरहेको पनि छ, बजार घट्दा कसैले बेचेको छ, कसैले किनेको छ। मलाई लाग्छ यो रिटेलरहरू चाहिँ भनौँ न अब अलिकति स्टप लसहरू टेक्निकल चार्ट धेरै हेर्ने भए हुनाले चाहिँ रिटेलरको स्टप लस हिट हुँदैछ होइन। रिटेलरहरूले चाहिँ अलिकति ल बजार घट्यो भनेर स्टप लस गरिरहेका छन् भने यहाँनिर केही स्मार्ट मनी बिग मनीहरूले चाहिँ केही किताहरू अकुमुलेसन गरिरहेको छन् भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। ब्रोकरको फ्लोर सिट हेर्दाखेरि पनि धेरै ब्रोकरबाट बाई भइरहेको छ भने कम ब्रोकरबाट सेल भएको छ। यहाँनिर चाहिँ मलाई लाग्छ अब रिटेलरको किताहरू त थोरै नै हुन्छ, 500, 1000, 5000, 10,000 किता होला होइन। तर बिग मनीहरूले चाहिँ 10,000 उनीहरूको मिनिमम होला, अनि 20,000 होला, 50,000 होला, 1 लाख किता होला होइन। त्यो हिसाबले चाहिँ उनीहरूले अकुमुलेसन गरिरहेको हुन्छन्। त्यसैले मलाई लाग्छ बजारमा अकुमुलेसन गर्नको लागि पनि उनीहरूले माथि बढेर खाँदैनन् नि त, उनीहरूको आफ्नो एउटा निश्चित रेट हुन्छ होइन। यो एरियासम्म चाहिँ मैले यति किता बाई गर्छु र यो भनौँ न यो स्टकलाई चाहिँ मैले यति पर्सेन्ट प्रफिट गरेर म यतिसम्ममा चाहिँ एक्जिट गर्छु भन्ने उनीहरूको त प्लान हुन्छ, प्री प्लान। त्यो अनुसारको प्लानमै बिग मनीहरू खेलिरहेका छन् जस्तो लाग्छ मलाई। त्यो हिसाबले अब अहिले तत्काल माथि बढेर खायो भने त अहिले नै बढ्छ, उनीहरूको लिक्विडिटी फुलफिल हुँदैन। उनीहरूले लिक्विडिटी फुलफिल गर्नको लागि धेरै समय बजार थोरै किताले घटाइदिने, उनीहरूसँग त लाखौँ किता हुन्छ, उनीहरूलाई 500, 1000, 5000, 10,000 किता बेच्दाखेरि पनि कुनै ठुलो फरक पर्दैन। त्यो हिसाबले चाहिँ अब थोरै किताले पनि मार्केट घटाइदिने र उनीहरूले चाहिँ आफूले चाहेको मूल्यमा फेरि अलिकति धेरै किता किन्ने त्यस्तो सिनारियो पनि हुनसक्छ। त्यो कारणले गर्दा अहिलेको अवस्था त्यही हो जस्तो लाग्छ मलाई। बिग मनीहरूले चाहिँ किता अकुमुलेसन गर्दैछन्, लिक्विडिटी उनीहरूको भनौँ न फुलफिल भइसकेको छैन। लिक्विडिटी लिनको लागि चाहिँ उनीहरूले केही स्टप लस हिट गराइरहेका छन् र बजारबाट चाहिँ अलिकति रिटेलरको किताहरू चाहिँ आउँछ अनि स्टप लस हिट गराइसकेपछि त्यसपछि चाहिँ उनीहरूले सस्तो मूल्यमा किताहरू अकुमुलेसन गरिरहेका छन् भन्ने कुरा चाहिँ यो फ्लोर सिटबाट पनि अनुमान गर्न सकिन्छ। मलाई पनि लाग्छ त्यो कुरा चाहिँ अहिले भइरहेको छ भन्ने कुरा चाहिँ मेरो पनि अनुमान रहेको छ। लागौँ अब चार्टतर्फ। अब आजको क्यान्डल एकदमै बेरिस इन्गल्फिङ क्यान्डल बन्यो, यसले सङ्केत गर्छ बजार केही अझै पनि तल झर्न सक्छ है भन्ने सम्भावना देखिन्छ। मलाई लागिरहेको थियो बजार अब यो लगभग 2830को आसपासबाट बजार 3 दिनसम्म यतै क्लोजिङ भइरहँदाखेरि अब यतै सपोर्ट लिएर माथि फर्किन्छ। हिजोको भनौँ न बिहिबारको जुन क्यान्डल थियो यसले चाहिँ अब बजार फर्कियो भनेर धेरैले अनुमान गर्दै गर्दा बजारको सिनारियो अझै पनि फर्किसकेको छैन भन्ने चाहिँ लागिरहेको थियो होइन। अथवा बजार कि केही घट्नुपर्छ लिक्विडिटी फुलफिल गर्नको लागि। मलाई लाग्छ बजार चाहिँ 2750देखि यो 2800को बिन्दु बिचमै बजार आउँछ जस्तो लाग्छ मलाई। यदि त्यो एरियामा आएन भने पनि 2800को नजिकसम्म चाहिँ एकचोटि बजार आउनुपर्छ कि चाहिँ अब एग्रेसिभली नै घटेर सर आएर एकै दिनमा इन्टरडेमै माथि फुलफिल गरेर माथि जान पनि सक्छ, होइन भने चाहिँ बजार केही दिन यहाँनिर साइडेज हुनसक्छ भनेर त मैले भनिरहेको थिएँ होइन अघिल्लो भिडियोहरूमा पनि। तर बजारले इन्टरडेमै त्यो गर्न सकेन कि इन्टरडेमै भनौँ अब क्लोजिङ बेसिसमै बजार घटेको छ। समग्रमा चाहिँ बजारमा भनौँ न अपरेटरहरू चाहिँ अलिकति अहिले बजारमा इन्ट्री गर्नको लागि केही व्यवस्था गरिरहेका छन् कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। किनभने मलाई के लाग्छ भने बजारले एक डेढ वर्षको यो लामो एक वर्ष भनौँ न लामो साइडवेज पछि एउटा ब्रेकआउट दिएको छ। मलाई लाग्छ यो ब्रेकआउट दिएको एरिया रिटेस्ट नगर्दासम्म बजार चाहिँ माथि जाँदैन जस्तो लाग्छ कि मलाई। त्यो हिसाबले चाहिँ अब बिग मनीहरूले चाहिँ यो एरिया वेट गरिरहेको जस्तो चाहिँ लाग्छ मलाई। लगभग अब यो 2750 नियर अब चाहिँ 2760 पनि हुन सक्यो, 2740 पनि हुन सक्यो, 2770-80 को एरिया पनि हुन सक्यो। एकपटक चाहिँ यो एरिया रिटेस्ट नगरेसम्म चाहिँ बजार स्ट्रङली माथि जाने सम्भावना चाहिँ मैले कमै देख्छु। यदि यतै माथिबाट गयो भने चाहिँ बजार फेरि 3000 देखि 3050 को आसपासबाट बजार फेरि केही करेक्सन, फेरि पनि त्यसै गरी अब 100-150 पोइन्टको करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु। अब भोलिको दिनमा बजार अझै पनि 2800 नछोइकन यतैबाट फर्कियो भने फेरि पनि त्यो सम्भावना रहन्छ। होइन, बजार अलिकति तल आएर एकचोटि 2800 बिलो लागेर केही लिक्विडिटी लिएर माथि जान्छ भने बजारको अवस्था चाहिँ केही स्ट्रङ मान्न सकिन्छ। अहिले हेर्दाखेरि चाहिँ बजारको अवस्था अलिकति सेलिङतिर ज्यादा छ भन्ने कुरा चाहिँ देखियो। र अर्को कुरा मैले के भनिरहेको थिएँ भन्दाखेरि बजार अहिले हामी बिचको एरियामा छौँ होइन, साइडवेज टाइपको छ, बजार माथि जान पनि सक्छ तल जान पनि सक्छ, बजारले कन्फर्मेसन दिएको छैन। यदि इन्ट्री गर्नुहुन्छ भने घट्दै गरेको स्टकहरूमा चाहिँ केही पार्सियल्ली इन्ट्री गर्नुहोला, एग्रेसिभ इन्ट्री नगर्नुहोला पनि भनिरहेको थिएँ। र आज बजारले फेरि पनि त्यो अवस्था सिर्जना गरेको छ, केही तल जान्छ कि भन्ने सङ्केत चाहिँ देखाएको छ बजारले। अब केही पार्सियल्ली इन्ट्री गर्नु भएको छ भने पनि अब फेरि अलिकति तल जाँदाखेरि फेरि पनि थप गरेर अलिकति डब्लुएसिसी चाहिँ घटाउन सकिन्छ, प्यानिक नहुँदा हुन्छ। बजार केही तल आयो भने पनि अब यो साइडवेज एरिया तोडेर योभन्दा तल जाँदैन, 2580 अब सायद मलाई लाग्छ पुग्दैन, यो 2740-50 को एरियाभन्दा बजार तल जाँदैन। अब केही अङ्कको अब भनौँ न करेक्सन अझै पनि हुनसक्छ, त्यो बेला प्यानिक हुनुभन्दा पनि आफूसँग भएको किताहरू चाहिँ अब होल्ड गर्दा हुन्छ, स्टप लस गर्ने बिन्दु घर्किसकेको छ, अब चाहिँ होल्ड गर्दा हुन्छ। र बिस्तारै आफूसँग भएको स्टक नै धेरै लसमा छ भने त्यही स्टकहरू थपेर केही एभरेज गर्दा पनि हुन्छ, डब्लुएसिसी घटाउँदा पनि हुन्छ होइन। होइन भने चाहिँ अब क्यापिटल छैन भने त्यही स्टकलाई वेट गरेर बस्दाखेरि त्यसले चाहिँ आफ्नो लस कभर गर्न सक्छ, प्रफिट होला नहोला लस कभर गरेर मात्रै बेच्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब धेरै घटिसक्यो कि, किनभने बेच्ने एरिया भनेको घट्दै गर्दा 2 दिन 3 दिनसम्म थियो, त्यसपछि पनि अब त बजार केही फर्किन्छ कि भन्ने बेलामा अब सपोर्टको नजिक नजिक आइपुग्दाखेरि अब बेच्नुभन्दा पनि होल्ड गर्दा नै बेटर हुन्छ जस्तो चाहिँ मेरो अनुमान रहेको छ अथवा मेरो सल्लाह रहेको छ। एमएसिडीबाट चाहिँ अब हिस्टोग्राम झन् लामो भएको छ, आज चाहिँ स्ट्रङ सेल सिग्नल नै छ। हिजो अस्ति भनौँ न बुधबार बिहिबारको हिस्टोग्राम चाहिँ केही सँगसँगै थिए, अब चाहिँ सेलिङ रोकिन्छ कि भन्ने केही अनुमान गर्न सकिन्थ्यो भने आजको हिस्टोग्राम झन् लामो भएको छ, अलिकति स्ट्रङ सेल सिग्नल देखियो। अनि आरएसआई पनि यो 50 भन्दा तल लागेको छ, 51मा थियो, आज तल आएको छ होइन, अब 47 देखियो। यति बेला non trading zone wait and सीमा छ भन्ने देखिन्छ। एडीमा पनि डिस्ट्रिब्युसन देखिएको छ, मनी फ्लो इन्डेक्स पनि अब 40 को लेभलमा आएर बसिरहेको छ, अहिलेसम्म पोजिटिभ सिग्नल छैन। सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ के सेलिङतिरकै छ भन्ने चाहिँ देखिएको छ। 1 our time फ्रेममा पनि आज हेरिहालौँ चारवटा क्यान्डलको अवस्था। फर्स्ट क्यान्डल चाहिँ अब अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ, त्यसपछि पछिका क्यान्डल चाहिँ एकदमै बियरिस क्यान्डलहरू बनेका छन् है। अब सेन्टिमेन्ट केही नेगेटिभ नै देखिरहेको छ। अब चाहिँ यो सपोर्ट नजिकको सपोर्ट भनेको एउटा 2800मा छ, यो एरियासम्म अब बजार आउन सक्छ हैन, 2800 को नजिकतिर। यतैबाट कतैबाट बजार फर्कियो भने फर्कियो, यदि फर्किएन भने बजारले एकचोटि चाहिँ यो ब्रेकआउट दिएको एरिया 2750, 60, 70 को एरिया भनौँ न एउटा, त्यो एरिया चाहिँ 2800 बिलोको एरिया एकचोटि रिटेस्ट गरेर फर्कियो भने चाहिँ बजार स्ट्रङ हुन सक्छ। अहिलेको सिनारियो हेर्दाखेरि केही नेगेटिभ नै देखिएको छ। 1 our time फ्रेममा केही बाई सिग्नल दिइसकेको थियो भने आजको पछिल्लो 2 घन्टा चाहिँ अलिकति सेलिङ आयो भन्ने देखियो। अब आरएसआईबाट पनि केही नेगेटिभ सेन्टिमेन्ट देखियो, 34 को लेभलमा आएको छ, 30बाट फर्किएको थियो, अहिले चाहिँ फेरि तल फर्कियो। एडीमा पनि डिस्ट्रिब्युसन देखियो र मनी फ्लो इन्डेक्स हेर्दा पनि केही नेगेटिभ देखियो। भनेपछि अहिले चाहिँ बाई सिग्नल आएको छैन, केही सेल सिग्नल दिइरहेको छ बजारले चाहिँ। अब चार्टमा हेर्दा क्यान्डल स्टिक प्याटर्न भनौँ न, प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ केही सेल सिग्नल देखिएको छ, सहजै रूपमा देख्न सकिन्छ। बियरिस इन्गल्फिङ क्यान्डल बन्दै तलतिर आइरहेको छ, बजारले अझै पनि केही करेक्सनको सम्भावना सङ्केत चाहिँ दिएको देखिन्छ। अब यही नै हो हैन, बजारको अब अवस्था हेरेर चाहिँ हामी इन्ट्री गर्दा पार्सियल्ली इन्ट्री गरौँ। बजार अब करेक्सन धेरै भइसकेको छ, जुन कुनै बेला पनि फर्किन सक्छ, सर र इन्ट्राडेमै आएर फर्किन पनि सक्छ हामीले थाहा नपाइकन, अथवा क्लोजिङ बेसिसमा पनि केही करेक्सन हुन सक्छ। त्यो अवस्थालाई विचार गरेर हामी चाहिँ पार्सियल्ली थोरै थोरै किता इन्ट्री गर्दा हुन्छ, तर एग्रेसिभली इन्ट्री गर्नको लागि चाहिँ बजारले एउटा कन्फर्मेसन एक दिनको ग्रिन क्यान्डलले होइन कि भोलिको दिन एक दिनको ग्रिन क्यान्डल पछि दोस्रो दिनको ग्रिन क्यान्डल पनि त्योभन्दा ग्रिन बनेर माथि क्लोजिङ दियो, भल्युम बढ्दै गयो भने बल्ल हामी कन्फर्मेसनको लागि हेर्न सक्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी अहिले तत्कालको लागि बाईको लागि एग्रेसिभ हुने बेला चाहिँ छैन भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। EMA 5 डेजमा हेरौँ एकचोटि कति छ यसको EMA 5 डेजको जुन पोइन्ट छ त्यो चाहिँ हामी एकचोटि निहालौँ। EMA 5 days यो चाहिँ 2847मा देखिन्छ, 2850को नियर। कम्तीमा पनि यो एरियालाई ब्रेकआउट दिनु पर्यो हामीले बाई सिग्नल प्राप्त गर्नको लागि। सर्ट टर्म होस् या अब लङ टर्मको लागि इन्ट्री गर्न त अब यो एरियामा इन्ट्री गरेर हजुरले किनेर छोड्नुहुन्छ भने पछिसम्म पनि राख्न सक्नुभयो। अहिले बाई गर्नलाई चाहिँ अब त्यस्तो डराउनु परेन, केही तल पाइन्छ कि भन्ने आशा हो होइन, हेर्न सकियो। तर चाहिँ अब लङ टर्मको लागि बाई गर्न त सकिन्छ, तर अलिकति सर्ट टर्म ट्रेडरहरूले हेर्नुपर्ने भनेको 2850को लेभललाई ब्रेकआउट दिएपछि मात्र नै EMA 5 days माथि क्लोजिङ दिन्छ भने अनि बल्ल यसले चाहिँ बाई सिग्नल भ्यालिड गर्छ अथवा केही बाई गर्न सकिन्छ है भन्ने कुरा देखिन्छ। अहिले चाहिँ बजारको सेन्टिमेन्ट अब अझै पनि आजको क्यान्डल हेर्दा पर्खर हेरेको अवस्थामा देखियो। अब भोलिको दिनमा 2800तिरबाट केही स्विङ लोमा आउँदै गर्दाखेरि चाहिँ स्टक हेरेर हजुरहरूले पार्सियली बाई गर्न सक्नुहुन्छ। त्योभन्दा तल गयो भने 2800 बिलोबाट चाहिँ बिस्तारै हेरेर किताहरू एड गर्न चाहिँ सकिन्छ, त्यस्तो धेरै डराउनु चाहिँ पर्दैन। मलाई लाग्छ यो 2740-50को एरियाभन्दा बजार अब तल झर्दैन, एकचोटि चाहिँ अब यतैबाट आएर बजार फर्किन सक्छ। त्यो हिसाबले चाहिँ हामी अब धेरै प्यानिक हुनुभन्दा पनि बजारलाई निहालौँ, आफ्नो स्टकलाई अध्ययन गरौँ, त्यसपछि इन्ट्री गर्नको लागि राम्रो फन्डामेन्टल भएको स्टकहरूमा चाहिँ अब पार्सियली इन्ट्री गर्दै जाँदा हुन्छ। तर बजारको सिनारियो हेर्दाखेरि अझै पनि केही करेक्सनको सम्भावना चाहिँ देखिएको छ। अदर इन्डेक्स आज केही ग्रिन देखियो एनआरआइसी र एनआरएमले होइन। अब यसमा चाहिँ एनआरएम अब सस्तो मध्येबाट एनआरएम र एचआरएल चाहिँ मैले वाच लिस्टमा राख्न मिल्छ भनिरहेको स्टक हो होइन। एनडब्लुसिएल पनि लो क्यापबाट हेर्न सकिन्छ, सस्तोमा छ होइन। एमकेसिएल अलिकति माथिल्लो मूल्यमा छ अनि लो प्राइसमा हेर्दाखेरि एनडब्लुसिएल पनि देखिन्छ। सेन्टिमेन्ट केही पोजिटिभ छ, सस्तो मध्येबाट एनआरएम अझै पनि रिस्क लिन मिल्छ र एचआरएलमा पनि घट्दै गऱ्यो भने फेरि पनि रिस्क लिन मिल्यो। ब्याङ्किङ इन्डेक्स घट्दैछ, घटिरहेको छ, तर यो सपोर्टतिरै छ, त्यस्तो धेरै घटेको छैन, प्यानिक भएको त छैन है। अब केही तल आउन सक्छ। ब्याङ्कहरूमा रिपोर्टहरू राम्रो आउँदै गर्दा पनि बढ्न नसक्नु भनेको अब कुन बेला चाहिँ ब्याङ्कले अलिकति मुभ दिन्छ त्यो थाहै नपाइकन बजारमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट हुनसक्छ, मेरो अनुमान त्यो छ। त्यो कारणले गर्दा अब यो रेन्जमा ब्याङ्कहरू लिन डराउनु पर्दैन। अब सबै राम्रो छन्, एसबिएल राम्रो छ, एडिबिएल, सानिमा, एससिबी, इबिएल, जिबिआइएम यी सबै राम्रो मध्येका स्टक हुन्। जुन स्टक आफूसँग छ त्यो थप्दा नि मिल्यो, नयाँ एन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने पनि यिनी स्टकहरू हेर्न सकिन्छ। ब्याङ्कमा डराउनु पर्दैन। होटलमा आज सिटी ग्रिन देखियो, टिआरएच ग्रिन देखियो। होटलमा पनि अब यो घटिरहेको छ, रिस्क लिन सकिन्छ होइन। तर चाहिँ यो बेला रिस्क लिँदै गर्दाखेरि पार्सियली रिस्क लिन सकिन्छ है। अब लो क्यापबाट चाहिँ हजुरले यहाँनिर सिटीलाई नै हेर्न सक्नुहुन्छ, यसको राइट सेयर पनि अब बुक क्लोज हुने बेला आउँदैछ क्यारे होइन, आज भयो कि के छ सिटीको। अनि यतातिर राम्रो मध्येबाट चाहिँ ओएचएल र टिआरएचमा कुनै हेर्न सक्नुहुन्छ। होटलमा पनि अब यस्तै घटेको बेलामा लिने, बढिसकेपछि लिनुभन्दा होटलको सिनारियो के छ भन्दाखेरि पहिल्यै लिएर राख्ने, एक दिन दुई दिन मुभ आउने, त्यसपछि चाहिँ घटिहाल्ने सिनारियो छ। होटल इन्ट्री लिने हो भने साइडवेज हुँदा वा करेक्सन हुँदा नै इन्ट्री लिनुपर्छ, अहिले इन्ट्री लिन सकिन्छ। म्यानुफ्याक्चरको पनि अब सिनारियो चाहिँ केही पर्खर हेरेको अवस्थामा देखिएको छ। बिएनएल, बिएनटी लगायतको कम्पनी बढे। अब यसमा चाहिँ सोना हेर्न सकियो, एचडिएललाई पनि फेरि रिइन्ट्री गर्न सकियो। अनि गएर शिवममा पनि केही करेक्सन वेट गरेर अलिकति तलतिर रिस्क लिन सकिन्छ, जिसिआइएल हेर्न सकिन्छ, ठिकै छन् यसमा पनि होइन। अब लाइफ इन्सुरेन्सको पनि सिनारियो केही नेगेटिभ नै देखिएको छ अहिले, पर्खर हेरेको अवस्थामा देखिएको छ। आज आरएनएलाई केही ग्रिन बन्यो, मैले वाच लिस्टमा दिइरहने स्टक हो आरएनएलाई, अनि सिएलआई, आइएलआई, एएलआइसिएल लगायतका कम्पनीहरू चाहिँ सस्तो मध्येबाट हेर्न सकिने, एसएनएलआई हेर्न सकिने स्टक हुन् होइन। केही ग्रिन मात्रै देखियो आरएनएलाई, तर त्यस्तो मोमेन्ट देखिएको छैन। सिनारियो केही अझै पनि तल आउँछ कि जस्तो चाहिँ सम्भावना देखिएको छ होइन अब लाइफ इन्सुरेन्समा। तर चाहिँ अब धेरै घटेर बसेका छन् यिनी स्टकहरूमा पनि पार्सियली इन्ट्री लिन त मिल्छ, तर एग्रेसिभ इन्ट्री लिने बेला अझै भएको छैन। इन्भेस्टमेन्टमा हेर्ने हो भने आज इएनएल मात्रै केही ग्रिन देखियो, अरू सबै घटेका छन्। अब यसमा त एचआइडिसिएल, एचआइडिसिएल पी अनि गएर निफ्रा यिनी सस्तो मध्येबाट यिनी हेर्ने हो, लो क्यापबाट हाथो हेर्ने हो, जुन मनपर्छ त्यो लिँदा हुन्छ। यिनीहरू घटिरहेका छन्, तर सिनारियो केही नेगेटिभ छ, यो पनि पर्खर हेरेको अवस्थामा देखिएको छ। नन लाइफको पनि अझै घट्ने सम्भावना देखियो होइन, केही पर्खर हेरेको अवस्थामा देखियो।
फाइनान्स अब केही सपोर्टमा आइरहेको छ कि भन्ने चाहिँ देखिन्छ। फाइनान्समा स्टक हेरेर केही चाहिँ रिस्क लिन सकिन्छ, एउटा दुईटासम्म स्टकहरू हेर्दा हुन्छ फाइनान्समा। हाइड्रोले केही नेगेटिभ सिनारियो देखायो, हाइड्रो अब सपोर्ट नियरै थियो, फर्किन्छ कि भन्ने सम्भावना थियो, केही तल आएको छ, लिक्विडिटी लिन अलिकति तल आएको जस्तो देखिन्छ। अब केही तल आएर फेरि फर्किने सम्भावना चाहिँ छ। हाइड्रोमा पनि त्यस्तो धेरै डराउनु पर्ने चाहिँ छैन, तर अब यतैतिरबाट केही अझ अलिकति पोइन्ट तल आएर फर्किन सक्छ है हाइड्रोमा। तर यसमा स्टकहरू हेरेर त लिन सकिन्छ। हाइड्रो घट्दै गर्दा आज आरएफपिएल सर्किट लाग्यो, पिएमएचपिएल पनि झन्डै सर्किट लागेको थियो, धेरै स्टकहरू बढेका छन्। बिएनएससी राइट सेयर आउनेवाला छ, त्यो कारणले यसमा बढेको छ। एमएचएल बढेको छ, एचपिपिएल अझ लो क्यापमा राम्रो फन्डामेन्टल, यसको पनि राइट आउनेवाला छ होइन। यिनी स्टकहरू बढेका छन्। अब लिँदाखेरि चाहिँ 100+ नेटवर्क भएको यस्तै राइट सेयर आउनेवाला स्टकहरू लिनुभयो भने त्यसले चाहिँ पछि राइट सेयर एप्रुभ भएपछि केही राम्रो मुभमेन्ट दिन सक्छ। तर केही सिनारियो चाहिँ नेगेटिभ छ, स्टक हेरेर इन्ट्री लिन सकियो। ट्रेडिङमा आज दुइटै घट्यो, अब बिबिसी एसटिसी दुवै घटेको छ। डेभलपमेन्ट ब्याङ्कले पनि सिनारियो केही कमजोर गर्यो, अलिकति तल आउने भयो। अब यो लिक्विडिटी लिनको लागि केही तल आउँछ कि जस्तो देखिएको छ। अब जो जसले बेच्नुभयो बेच्नुभयो, अब चाहिँ तल आउँदा रिएड गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा पनि केही सिनारियो चाहिँ नेगेटिभ भयो। 4 दिन लगाएर 3 दिनको क्यान्डललाई चाहिँ आज एउटै क्यान्डलले इन्गल्फ गरेको छ। केही सिनारियो चाहिँ यसमा पनि नेगेटिभ नै देखिएको छ है, केही करेक्सनको फेजमा छ यो चाहिँ। सम्पदा र केएमसिडिबी केही ग्रिन देखियो भने अरू घटेका छन् है। सबै बढेका स्टकहरू घटेका छन् अहिले यति बेला त, नबढेका पनि घटेका भन्दा पनि बढेकै स्टकहरू घटेका छन्। माइक्रो फाइनेन्समा केही राम्रै मुभ देखिएको थियो, यसमा पनि स्टक हेरेर लिन सकिन्छ है। अब यो केएमसिडिबी मैले वाच लिस्ट दिने गरेको स्टक हो, केही मोमेन्ट आज पनि ग्रिन नै देखिएको छ। अब यो बाहेक अरू सस्तो मध्येबाट स्टकहरू हेर्न सक्नुहुन्छ। सस्तोबाट हेर्दाखेरि चाहिँ अब एनएमबिएमएफ, एनएमएलबिबिएल, आरएसटिसी लगायतका कम्पनीहरू पनि हेर्न सकिन्छ, एनआइसिएल, बिएचएल हेर्न सकिन्छ, बिएलबिएस अनि गएर यही केएमसिडिबी लगायतका कम्पनीहरू हेर्न सकियो होइन। एसिएल, बिएसएल पनि बढ्न बाँकी नै छ होला होइन। अब यिनी स्टकहरू माइक्रो फाइनेन्सबाट पनि स्टक हेरेर केही एक दुई दिनको मोमेन्टम वेट गरेर अनि त्यसपछि फेरि नबढेका स्टकहरूबाट इन्ट्री लिन मिल्छ। माइक्रो फाइनेन्स अब बजार बढ्दाखेरि चाहिँ माइक्रो फाइनेन्स फेरि पनि बढ्ला। अहिले चाहिँ केही बजार करेक्सनमा भएको र कुन बेच्ने भन्दाखेरि जुन बढेको थियो बढेकोमा चाहिँ प्रफिट बुक भएको देखिन्छ। तर केही सेन्टिमेन्ट नेगेटिभ चाहिँ छ। हतारिएर इन्ट्री लिनुभन्दा पनि इन्ट्री लिँदाखेरि चाहिँ केही समय लिँदा हुन्छ, बजारलाई केही हेरेर निहालेर मात्रै इन्ट्री लिँदा बेटर हुन्छ। यही नै हो मेरो कन्क्लुजन। बजारले चाहिँ नेप्सेले केही सम्भावना अझै पनि केही तल आउँछ कि भन्ने सम्भावना चाहिँ देखाएको छ। तर अब बिस्तारै घट्दै गर्दाखेरि पार्सियल्ली इन्ट्री गर्दा हुन्छ। आजको घटाइ भनेको अलिकति प्यानिक त प्यानिक नै हो, तर चाहिँ यो घटाइ भनेको अब यता भोल्युम बढ्दैछ, त्यो कारणले गर्दा केही लिक्विडिटी फुलफिल हुन्छ कि जस्तो अनुमान पनि गर्न सकिन्छ। केही 2800 प्लस अथवा 2800 भन्दा बिलो केही तल आएर लिक्विडिटी लिएर फर्किन्छ भने बजारमा चाहिँ अलिकति एग्रेसिभ इन्ट्री गर्न पनि सकिने स्टक हेरेर त्यो अवस्था देखिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ बजारलाई अलिकति निहालौँ, हेरौँ होइन, आफूले लिन चाहेको स्टकहरूलाई चाहिँ एनालाइसिस गरौँ, कुन बिन्दुसम्म आयो भने मैले यो स्टक लिन सक्छु भन्ने कुराको अध्ययन गरेर राख्नुभयो भने बजार घट्दै गर्दा त्यो एरियातिर पार्सियल्ली इन्ट्री गर्दै जाने। पार्सियल्ली इन्ट्री गरेपछि घट्यो भने तल जाँदा पनि थप्न पाइयो होइन, बढ्यो भने पनि 2-4 रुपियाँ 5-10 रुपियाँ हामी माथितिरै पनि रिस्क लिन सक्छौँ यदि बढ्ने कन्फर्मेसन भयो भने। त्यसरी गरियो भने चाहिँ हाम्रो डब्लुएसिसी पनि लगभग एभरेजमा पर्न जान्छ। त्यसले चाहिँ हामीलाई पक्कै पनि फाइदा पुर्याउनेछ। बजारको बारेमा मेरो विश्लेषण चाहिँ यही नै रहेको छ। लागौँ अब हजुरहरूको कमेन्टतर्फ। आज चाहिँ मैले हिजो अस्तिको भिडियोमा गर्नुभएको कमेन्टलाई बिहानको भिडियोमा लिइसकेको छु, त्यो कारणले चाहिँ अहिले आज दिनभरिमा चाहिँ धेरैले अब त्यो भिडियो हेर्न पनि भ्याउनु भएको छैन होला होइन, बजारतिरै व्यस्त हुनुभयो। थोरै कमेन्टहरू छन्, यसलाई चाहिँ मैले यहीँ समावेश गर्छु। तिलक सरले एमएलबिएल 440 को बाई छ, के गर्दा हुन्छ भन्नुभएको छ। अब स्टप लस पनि सेट गर्नुपर्छ कि सर, कहिलेकाहीँ स्टक किनिसकेपछि स्टप लस पनि सेट गर्नुपर्छ। यो फन्डामेन्टली त राम्रै स्टक हो होइन, अब डेभलपमेन्ट ब्याङ्कबाट लिन मिल्ने स्टकहरू नै भनेको थिएँ मैले। एमएलबिएल बढ्न बाँकी छ, अनि गएर साइन यिनी स्टकहरू जेबिबिएल लगायतका कम्पनीहरू भनिरहेको थिएँ। अब केही मुभ त लियो होइन, अब हजुर अलिकति माथि पर्नुभएछ, केही मुभ लिएर अब यो घट्ने सम्भावना भइसकेपछि 440मा किन्नुभएकोले लगभग 420-25तिर चाहिँ हजुरले स्टप लस गर्नु पर्थ्यो, 400को नजिक आइसक्यो। अब चाहिँ हजुरले बिस्तारै यसलाई पर्खिने, अब सपोर्ट नियर नै आइपुगेको छ हैन। अब यतै केही समय हेरेर अलिकति माथि पोजिटिभ हुने सम्भावना देख्नुभयो भने त्यसपछि यसलाई रिएड गर्ने, एन्ट्री गर्ने अनि डब्लुएसएससी घटाउने, त्यसपछि अलिकति पछिको मुभमेन्ट आएपछि चाहिँ यसलाई बाई गर्ने गर्न सक्नुहुन्छ। अब फोर्थ क्वार्टर रिपोर्ट आएको छैन हैन। डेभलपमेन्ट ब्याङ्कमा केही प्यानिक सेलिङ चाहिँ देखियो, तर बिस्तारै फर्केला, यो चाहिँ त्यति धेरै तल नजाला। अब यसको चाहिँ लगभग सपोर्ट अलिकति तलै देखिन्छ, 378तिर देखिएको छ हैन। तर चाहिँ अब यतै कतैबाट फर्किन्छ कि अथवा फर्किएन भने पनि यो 380को नजिकतिर आयो भने यतातिर चाहिँ हजुरले यसलाई रिएड गरेर डब्लुएसएससी घटाएर अनि हजुरले पछि चाहिँ बेच्न सक्नुहुन्छ। स्टप लस गर्ने बिन्दुहरू हेर्नुपर्छ क्या सर है। अब यस्तो डेभलपमेन्ट ब्याङ्कहरूमा 40-50 रुपियाँको 400को स्टकहरूमा 40-50 रुपियाँको स्टप लस गर्नुभन्दा पनि हजुरले चाहिँ बढीमा 10, 15, 20 रुपियाँसम्मको स्टप लस गर्दा पनि हुन्छ। अब बढेको स्टकमा हजुरले स्टप लस लाउनु भएको छ भने त त्यही अनुसार हुन्छ, तर साइडवेज स्टकहरूमा चाहिँ यो धेरै घट्न दिनु हुँदैन क्या। यस्तो स्टकहरू चाहिँ घटेपछि स्टप लस गरिहाल्नुपर्छ। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले एचबिएलको एनालाइसिस म्याम भन्नुभएको छ। एचबिएल ब्याङ्कहरू त अहिले लिन मिल्ने रेन्जमै छन् हैन। अब ब्याङ्कहरूमा यो रेन्जमा केही एनालाइसिस गर्नु पर्दैन, हजुरलाई मनपर्छ भने थप्न नयाँ एन्ट्री पनि लिन सक्नुहुन्छ र यदि हजुरसँग पुरानो छ भने पनि रिएड पनि गर्न सक्नुहुन्छ। अब यसको एफपिओ पनि आइसकेको छ कि क्यारे हैन, भन्नाले अब खातामा त आउन टाइम लाग्ला अथवा आइसक्यो होला हैन। अनि यसको चाहिँ अब 5 करोड 85 लाख किता छ अहिले र फन्डामेन्टली पनि अब ब्याङ्कहरूमा चाहिँ ठिकै छन्, सबैको त्यस्तो नराम्रो भन्ने चाहिँ छैन है। अब सरी, यसको फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ हैन, केही सुधार भएर आउँछ पक्कै पनि। अहिलेको रेन्जमा चाहिँ यो ब्याङ्क लिनलाई डराउनु पर्दैन, छ भने हजुरले रिएड पनि गर्न सक्नुहुन्छ है यो ब्याङ्कलाई। विमल सरले लभ रियाक्ट पठाउनु भएको छ, नमस्ते भन्नुभएको छ, हजुरलाई पनि नमस्ते सर। सरी, जुलाई राउत सर 3 दिनपछि भिडियो हेर्न पाएँ, अति उत्तम विश्लेषण गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। आरएसटिसी अब त बाई गर्न मिल्छ होला नि भन्नुहुन्छ, मिल्छ सर। अब आरएसटिसीलाई पनि बिस्तारै हेर्दै गर्नु न, हतार गरेर इन्ट्री नगर्नु। मार्केटको सिनारियो केही नेगेटिभ देखिएको छ, अलिकति तलतिर 700को नजिकतिर चाहिँ यसलाई इन्ट्रीको लागि हेर्नु होला है। मन गुरुङ सर एलबिबिएल बाई गर्दा हुन्छ म्याम भन्नुभएको छ, अहिले त हुँदैन सर, यसको त राम्रो मुभ आएर करेक्सनमा छ कि क्यारे है। अब अलिकति तल वेट गर्नु, यसलाई बाईको लागि त हजुरले 500को नजिकतिर वेट गर्नुपर्छ। सुरज सरले चाहिँ good analysis sister, KBL CLI target it's plus please भन्नुभएको छ। केबिएल त अब अहिले बाई जोनमै छ, यसको टार्गेट भनेको 230 देखि 40को एरिया हो। अब ब्याङ्कलाई यसलाई स्टप लस गर्नुभन्दा हजुरले चाहिँ यसलाई थपेर अनि पछि बेच्नुपर्छ। सिएलआईको पनि सेम केस हो, इन्सुरेन्सबाट अब यो सस्तो मध्येको स्टक हो होइन, फन्डामेन्टली राम्रै छ। किता चाहिँ लगभग 1 करोड 50 लाख किता धेरै जसोको अब यही नै छ होइन। यसलाई चाहिँ 480को नजिकतिर रिएड गर्ने अनि गएर यसलाई 540 अनि गएर 580तिरको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस भन्दा पनि अब यति घटिसकेपछि यिनीहरूलाई चाहिँ रिएड गर्नेतिर सोच्नु भयो हुन्छ है दुइटै स्टक। शिला म्यामले म्याम एमबिएल प्रभुमा एउटा लिनुपर्दा कुन ठिक होला? अहिले चाहिँ अब एमबिएल देखिन्छ, प्रभुले केही मुभ लिइसकेको छ, अब एमबिएल मेरो सुझाव सल्लाह चाहिँ है। टुरिस्ट ड्राइभर सरले माइक्रो फाइनेन्स कम मूल्य भएको स्टक कुन स्टक छ म्याम? 5-6 लाख छ, अब किन्न पर्नेछ, एक महिनासम्म राम्रो प्रफिट गर्न मिल्ने स्टक। त्यस्तो त ठ्याक्कै थाहा हुँदैन सर है, अब घटेर बसेको छ। अब आरएसटिसी पनि हेर्न सक्नुहुन्छ सस्तो मूल्यबाट चाहिँ हजुरले केही तलतिर यसलाई पनि अब लगभग 710 भनौँ न, 700देखि 710को एरिया हेर्न सक्नुहुन्छ। त्यसै गरी एनएमबिएमएफ छ सस्तो मध्येबाट केही फन्डामेन्टल राम्रो भएको स्टक, यसलाई पनि हेर्न सक्नुहुन्छ। यो पनि त्यही नै हो, 700देखि 710-15को एरिया, 720सम्म हेर्न सक्नुहुन्छ। अब चाहिँ एनआइसिएल बिएसएल पनि केही राम्रै मुभ देला जस्तो लाग्छ मलाई। अब यसले पनि धेरै घटेर बसेको छ, अलिकति तलतिर यसलाई हेर्न सक्नुहुन्छ, लगभग 660तिरको एरिया बाई देखिन्छ। र अब यो बाहेक चाहिँ केएमसिडिबी हेर्न सक्नुहुन्छ, अनि गएर अरू कुन एसिएल बिएसएल लगायतका कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ है। अब ठ्याक्कै यही अथवा एक महिनामै बढ्छ भन्ने त हुँदैन, हजुरले आफ्नो एनालाइसिस गरेर बाई गर्न सक्नुहुन्छ।
सुरेन्द्र सरले नाइस भन्नुभएको छ, thank you sir हजुरलाई। अनि खेमराज सरले केबिएल प्रभु एमबिएल 3मा कुनमा लगानी गरौँ भन्नुभएको छ। अब चाहिँ मैले एमबिएल सिफारिस गरेँ सर है, प्रभु थियो यो बेलासम्म, केही स्विङ लिएर अब करेक्सनमा छ, एमबिएल सिफारिस गरेँ, डिसिजन आफै गर्नु होला। राजेन्द्र सरले साहसको नाले बेलेकीलाई दिन्न म्याम भन्नुभएको छ। साहस राम्रो स्टक हो सर होइन, अहिलेको लागि भन्दा पनि केही मिड टर्मको लागि घट्न दिइरहेको छैनन्। साहसमा चाहिँ अब एउटा फ्ल्याग प्याटर्न बनाएर माथि जाने कोसिस चाहिँ गर्दैछ। हजुरसँग भएर सोध्नु भएको छ होला, मजाले ढुक्क भएर होल्ड गर्नुभयो हुन्छ है। यो 23को आएछ अहिले इपिएस चाहिँ 29को थियो, केही घटेछ घट्न त होइन। 23को इपिएस नेटवर्थ 184को छ। अब फन्डामेन्टली राम्रै देखियो। 3 करोड 78 लाख किता हो, 681को रेन्जमा छ। यो स्टकलाई घट्नुभन्दा पनि माथि नै लैजान्छन् जस्तो सिनारियो देखिएको छ, माथि नै अडिएको छ। अब छ भने मजाले होल्ड गर्नु होइन। अब इन्ट्री लिनेहरूले चाहिँ केही यसो हेरेर म हेर्नुभयो भने 650देखि 60को एरिया यता कतैतिर पाउनुभयो भने रिएड पनि गर्न सक्नुहुन्छ। दुर्गा सरले नमस्ते हजुर, एससिबी ब्याङ्क 670को बाई छ, प्लिज हेरिदिनु न भन्नुभएको छ। एससिबीको सिनारियो केही नेगेटिभ नेगेटिभ जस्तो छ होइन, क्यान्डल भोलाटाइल भएको छ। अब यसलाई पनि बिस्तारै अब फोर्थ क्वार्टर रिपोर्ट यसको आइपुगेको छैन होइन, केही राम्रो आउँछ कि जस्तो सम्भावना चाहिँ छ। लो क्यापमा जम्मा 2 करोड 71 लाख किता, यसलाई पनि अब हजुरको कतिमा छ भन्नुभयो, 647मा छ, हजुरको 670। त्यसो धेरै लसमा त हुनु हुँदैन होइन, केही मोमेन्ट हेरेर हजुरले अलिकति तलतिर 630 नियर चाहिँ यसलाई रिएड पनि गर्न सक्नुहुन्छ होइन। रिएड गरेर डब्लुसिसी घटाउनु पनि सक्नुहुन्छ, होइन भने अब यही रेन्जमा पनि एक दिन बढ्दा नै हजुरको मूल्य कभर गरिहाल्छ यसले चाहिँ। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। यो स्टक राम्रो छ, फोर्थ क्वार्टर रिपोर्ट आउला अथवा रिपोर्टले अहिले त्यति असर गरेको छैन ब्याङ्कलाई, तर चाहिँ केही समयपछि ब्याङ्कहरू बढ्छन्, पक्कै पनि बढ्छन्। ब्याङ्क नबढिकन बजारले 3200 गर्दैन, मैले पटक पटक भनेको छु, त्यो कारणले गर्दा अहिले ब्याङ्कहरू चाहिँ होल्ड गर्नुभयो हुन्छ। शैलेन्द्र सरले म्याम नमस्ते हजुर, हजुर त हराउनु भयो भन्नुभएको छ। होइन सर होइन, बिदा थियो, अब बिदाको दिन मेरो पनि आफ्नै पर्सनल प्लानहरू भयो, भेटघाटदेखि लिएर सबै कुरा होइन, त्यो कारणले गर्दाखेरि म चाहिँ 3 दिनदेखि केही बाहिरतिरै भएँ भनौँ न, भिडियोभन्दा बाहिर भएँ। जस अब हजुरले सम्झिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। दुर्गा सरको अर्को प्रश्न छ, म्याम नमस्कार हजुर, नेस्टो डब्लुएससिसी 2965 छ, अब के गर्दा ठिक होला, कति माथि किन्नु भएको सरले हो? अब त यसलाई थप्ने सर, जति तल आउँछ म हेर्दै गर्नु होइन, आज घटेको छ, के जति तल आउँछ त्यतिमा थप्ने, त्यसपछि केही समय होल्ड गर्ने, अनि अलि पछि लो क्यापमा चाहिँ मुभमेन्ट पछि आउला, फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ हेर्ने, अनि त्यसपछि चाहिँ निस्किनुपर्छ है सर। अब अहिले त सिनारियो केही नेगेटिभ पनि छ, हजुरको त्यत्रो माथिको यत्रो हुने बेलासम्म चाहिँ हजुरले वेट गर्नु हुँदैन थियो है, वेट गर्नुभएछ। अब चाहिँ यसलाई रिएड गर्ने अथवा एभरेज गर्ने, त्यसपछि चाहिँ हजुरले पछिको स्विङमा चाहिँ निस्किनेतिर विचार गर्नुहोला। त्यस्तो राम्रो पनि छैन हुन त। डिपिएस चाहिँ अब यसले रिजर्भबाट दिने भएर 21 दिइरहेछ, इपिएस माइनस 60को छ, एनपिएल 20को छ। यो एनपिएल 20 भएपछि यसको रिजर्भ जति भए पनि अथवा यो के अरे इपिएस जति भए पनि अब यसले त दिने कुरा भएन। लो क्याप चाहिँ हो, स्विङ खाने हो होइन, अनि त्यो कारणले चाहिँ अब यो स्टकमा केही फोर्थ क्वार्टर रिपोर्ट वेट गर्नु, अनि वेट गरिसकेपछि केही थपेर यसलाई चाहिँ अलिकति माथि लगेर स्विङमा पछि बेच्नुपर्छ। शैलेन्द्र सरको जिएलएच रिएड गर्दा हुन्छ म्याम भन्नुभएको छ। यो सस्तो स्टकहरू त हुन्छ सर है। अब यो आज घट्दा नि त कति घटेको छ र 7 रुपियाँ घटेको छ। यसको चाहिँ यही हो, अब 270 भन्दा तल आइसकेको छ, 260को एरिया वेट गर्नु। अब भोलि पर्सि एक दुई दिनको स्विङ पछि चाहिँ बजार केही फेरि अप ट्रेन्ड लिन सक्छ, घट्यो भने पनि अब धेरै तल आउने ठाउँ छैन, यता कतै बिचबाट फर्किन सक्छ। त्यसले गर्दाखेरि लगभग 260तिर आउँदाखेरि रिएड गर्दा पनि हुन्छ। यो चाहिँ राम्रो मध्येको पनि हो है, फेरि लो क्याप पनि हो, 1 करोड 80 लाख किता, यता फन्डामेन्टलले चाहिँ अब 108को नेटवर्थ छ, इपिएस प्लस 1को छ, राम्रै स्टक हो। त्यो कारणले रिएड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ 250देखि 60को एरिया हेर्नु होला। हजुरको कमेन्टलाई पनि मैले लगभग सकाइसकेको छु। आज बिहानको भिडियो पनि हेर्नु होला, केही फरक भएको छैन, कतिपय घटेको होला होइन। अब बाई रेन्ज के छ कसो छ भन्ने कुराहरू मैले बिहानको भिडियोमा हजुरको स्टकहरूलाई चाहिँ लिएको छु। अहिलेको भिडियोमा चाहिँ यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। बजारको बारेमा चाहिँ अब अलिकति भोल्युम नबढ्दासम्म र बजारले केही लिक्विडिटी फुलफिल नगर्दासम्म चाहिँ एग्रेसिभली इन्ट्री नगर्नुहोला। मेरो सुझाव चाहिँ यही नै हो। पार्सियल्ली इन्ट्री गर्नको लागि आफूसँग भएको स्टकहरू घटेको छ भने त्यही स्टकहरूमा रिएड गर्दा हुन्छ, नयाँ इन्ट्री गर्नुभन्दा पनि त्यसलाई घटायो भने पछि चाहिँ त्यसबाट निस्किन सजिलो हुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने केही बेटर हुन्छ। मैले अब कन्क्लुजन भनिहालेँ, बजार लगभग 2740-50 को एरियाभन्दा तल चाहिँ जाँदैन, रिटेस्ट गर्न आउँदैछ। अब त्यो एरिया जुन कुनै एरियाबाट पनि फर्किन सक्छ। बजार अलिकति तल आएर फर्कियो, भोल्युम बढ्दै गऱ्यो भने अनि बल्ल बजारमा चाहिँ बाई सिग्नल कन्फर्मेसन हुन्छ। त्यो अवस्थालाई चाहिँ वेट गर्दा बेटर हुन्छ। आजको भिडियोमा यति गरौँ। हजुरको समय शुभ रहोस्। धन्यवाद।